क्यारल गीतहरू गाउँदै यहाँ नाचगान चलिरहेको छ। यहाँ कोही कोही चाहिँ फनक्क फनक्क घुम्दैछन्, कोही जुरुक्क जुरुक्क उफ्रिँदैछन्, कोही चाहिँ पौडी खेलेको जस्तो बाँकटे डान्स हान्दैछन्। क्यारल झुन्डले गीत गाउँदै अहिले क्रिसमस बडा धुमधाम मनाउने कार्यक्रम जारी छ। अब क्यारल झुन्ड सकेपछि यहाँ साथीभाइहरूले अब खाना खाने लाइनमा बसिरहेका छन्। भोकाएको हो कि नभोकाएको हो कि यो भाइ थाहा छैन। ल भोज बोकेर लाउँदैछन् यहाँ। आदरणीय दर्शकवृन्द, अहिले हामी क्रिसमस सम्बन्धी केही क्रिसमस यो विशेष कार्यक्रम अन्तर्गत हामी विभिन्न व्यक्तिहरूसँग उहाँहरूको क्रिसमस सम्बन्धी केही राय सुझावहरू अथवा उहाँहरूको विचारलाई हामी पस्कने कोसिस गर्दैछौँ र हाम्रो बिचमा एकजना गेस्ट हुनुहुन्छ। तपाईँको शुभ नाम भन्नुहोस् न।
मेरो मानबहादुर सुनुवार पर्यो।
तपाईँ मानबहादुर सुनुवार।
हजुर।
अनि तपाईँ चाहिँ यो क्रिसमस को विषयमा तपाईँलाई थाहा छ?
यो क्रिसमस भन्नुमा यो प्रभु यीशु क्रिस्ट यो मुक्तिदाता उद्धारकर्ता परमेश्वरको यो माहौलमा के अरे क्रिसमस क्यारल खेल्ने, यो विभिन्न कार्यक्रम गरेर उत्साह मनाउने भन्छु म।
तपाईँले चाहिँ क्रिसमसलाई चाहिँ क्यारल खेल्ने अनि विभिन्न किसिमको उत्सव मनाउने रूपमा तपाईँले लिनुहुन्छ।
हजुर, मनाउने। हजुर,
तपाईँ आफैले क्रिसमस मनाउनुहुन्छ?
मनाइन्छ।
क्रिसमस कसरी मनाउनुहुन्छ तपाईँले?
अब घरमा अब बत्ती सत्ती बाल्ने, झिलिमिली पार्ने अनि क्रिसमसहरू मनाउने।
तपाईँको विचारमा क्रिसमसको वास्तविक अर्थ के हो?
अब यो रमाइलो गर्ने, क्रिसमस मनाउने र उत्साह मनाउने हो यो।
मानिसको जीवनसँग यो मुक्तिसँग केही सम्बन्ध छ होला नि?
उहाँ चाहिँ मुक्तिदाता उद्धारकर्ता हुनुहुन्छ, हाम्रो मुक्तिदाता परमेश्वर हुनुहुन्छ।
धन्यवाद तपाईँले हामीलाई यो समय दिनुभएको लागि।
धन्यवाद।
तपाईँको परिचय दिनुहोस् न।
मेरो नाम सुन्दर श्रेष्ठ हो अनि मेरो घर चाहिँ टोखा नगरपालिका वडा नम्बर 4 मा टोखा चण्डेश्वरी गाविस हो।
तपाईँलाई क्रिसमस सम्बन्धी थाहा छ? क्रिसमस,
यो क्रिसमस चाहिँ खासमा येशू चाहिँ संसारमा जन्मिनु भएको, मानिस जातिको उद्धार र मुक्ति दिनको लागि आउनुभएको हो। अनि उहाँ कन्या मरियमद्वारा गर्भधारण गर्नुभएको अनि पवित्र आत्माद्वारा उहाँ गर्भधारण गर्नुभएको, सारा मानिस जातिलाई उद्धार गर्न अनि पापबाट मुक्ति गर्न उहाँ चाहिँ संसारमा आउनुभएको हो।
अनि क्रिसमस तपाईँले मनाउनुहुन्छ कि मनाउनुहुन्न?
मनाउँछु म।
कसरी मनाउँदै हुनुहुन्छ?
यसरी सुसमाचार सुनाउँदै, क्यारोल खेल्दै अनि यसरी नै मनाउँदैछौँ, सुसमाचार सुनाउँदै।
क्रिसमस र नयाँ वर्षको उपलक्ष्यमा के छ त सन्देश साथीभाइ परिवार?
अब यही आउँदो 2018 सालको क्रिसमस र अनि 19को नववर्षको शुभकामना छ सबै इसाई मित्रहरूलाई अनि साथै अरू संसारको मित्रलाई पनि नववर्षको 2019को शुभकामना छ।
धन्यवाद तपाईँले यो समय दिनुभएको लागि। तपाईँको आफ्नो परिचय दिनुहोस् न।
जय मसीह। मेरो नाम सुनवार हो। म नारायणथान चपली एलरोई मण्डलीमा सेवाकाई गरिराखेको छु केही वर्ष अगाडिदेखि।
तपाईँले क्रिसमस मनाउनुहुन्छ कि मनाउनुहुन्न? क्रिसमस विषयमा के थाहा छ?
क्रिसमस हामी मनाउँछौँ तर वास्तवमा चाडको रूपमा होइन। तर हामी यो क्रिसमस चाहिँ प्रभु येशू ख्रीष्टको जन्मोत्सवको उपलक्ष्यमा हो र एउटा उहाँ चाहिँ मुक्तिदाता यस संसारमा सबै मानव जातिको पाप क्षमा गर्नको लागि आउनुभएको हो। हामी यस तरिकाले हामी मनाउँदछौँ र क्रिसमस चाहिँ यसरी विभिन्न क्यारलहरू खेलेर हर्ष उल्लासको साथ अनि विभिन्न साथीभाइसँग भेटघाट गरेर अनि विभिन्न साथीभाइ सँग अनि होइन रमाइलो गरेर एक अर्कामा शुभकामना आदान प्रदान गरेर हामी मनाउँछौँ।
अनि तपाईँको यो नयाँ वर्ष अनि यो क्रिसमसको उपलक्ष्यमा साथीभाइ परिवारहरूलाई के छ सन्देश?
यो 2075 साल क्रिसमसको उपलक्ष्यमा हामी सबै देशवासीलाई हामी शुभकामना भन्न चाहन्छौँ र साथै आउँदो यो 2019 को नयाँ वर्षको लागि पनि हामी सबै देशवासी हाम्रो इष्टमित्र नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा सबैलाई हामी ह्याप्पी क्रिसमस र ह्याप्पी न्यु इयर अनि भन्न चाहन्छौँ।
धन्यवाद तपाईँले यो समय दिनुभएको लागि।
धन्यवाद हजुरलाई पनि यो समय लिइदिनु भएको लागि। प्रभुले तपाईँलाई पनि आशिष दिनुभएको होस्।
तपाईँको शुभ नाम भन्नुहोस् न, के आफ्नो परिचय दिनुहोस् न तपाईँको।
जय मसीह, मेरो नाम चाहिँ काजु सुनवार हो।
तपाईँ क्रिसमसको विषयमा थाहा छ तपाईँलाई?
खासै अब क्रिसमसको विषयमा भन्दाखेरि अब हामीलाई त्यति धेरै त त्यति त थाहा छैन। जस क्रिसमस भने चाहिँ एउटा क्रिस्चियनहरूको एउटा महान चाड भनिन्छ, त्यसको लागि अब यस्तै बुझिराखेका छौँ हामीले चाहिँ।
अनि क्रिसमस मनाउनुहुन्छ कि मनाउनुहुन्न?
क्रिसमस मनाइरहेकै छौँ अहिलेसम्म।
कसरी मनाउँदै हुनुहुन्छ क्रिसमस?
क्रिसमस मनाउने अरूलाई यसो सहायता गरेर, अरूलाई सुसमाचार सुनाएर, यसो हामी क्रिस्चियनहरू चाहिँ सबैजना मिलेर हामी एकअर्कामा खुवाउने, एकअर्कामा गफ गर्ने, मेलमिलाप गर्ने, एउटा गिफ्ट सारासाट गर्ने दिनहरू चाहिँ हाम्रो चाहिँ क्रिस्चियनहरूको चाहिँ क्रिसमस चाहिँ यही नै मानिरहेको छौँ।
अनि तपाईँले यो क्रिसमस अनि नयाँ वर्षको उपलक्ष्यमा तपाईँले अरू साथीभाइ परिवारजनलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ अब क्रिसमसको चाहिँ मेरो साथीहरूलाई भनौँ, मेरो अब पास्टर, अगुवा, एल्डर, डिकनहरू सबैलाई चाहिँ म जय मसीह भन्छु, किनभने उहाँहरूलाई धेरै धेरै मेरो तर्फबाट चाहिँ उहाँहरूलाई पनि एउटा क्रिसमसको ह्याप्पी क्रिसमस भनेर भन्छु र सबै विश्वासीहरूलाई जति पनि मलाई चिन्नुहुन्छ उहाँहरूलाई पनि म सबैलाई ह्याप्पी क्रिसमस भन्छु।
धन्यवाद समय दिनुभएको लागि।
हस्, तपाईँलाई पनि thank you, धन्यवाद।